हेलो नमस्ते सबैजनालाई। सधैँ आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोस् है त। यो पछिल्लो समय यो युरोपमा तपाईँ नेपालीमा ठगिनु भयो अथवा नेपाली नेपालीले ठग्यो भन्ने यो कुराहरू धेरै सुन्नुभएको छ। यदि तपाईँ युरोपमा नयाँ आउँदै हुनुहुन्छ अथवा आइसक्नु भएको छ, युरोपमा नयाँ हुनुहुन्छ अथवा तपाईँलाई चाहिँ अब युरोपमा लामो समयदेखि बसोबास गरिरहनु भएको छ भन्ने पनि तपाईँले यो कुराहरू सुनिरहनु भएको छ। र नेपाली नेपालीमा यो ठगिनु अथवा नेपाली नेपालीले प्रलोभन देखाएर ठग्नु एकदम यो गलत छ। यो विशेष गरी चाहिँ यो पछिल्लो समय चाहिँ यो धेरै छ, यो बढ्ने क्रम धेरै छ र यो ठगिने पनि एकदम यो प्रवृत्ति धेरै बढ्दो छ। यो पछिल्लो समय चाहिँ धेरै कुरा सुनिन्छ, अब नेपालीले नेपालीलाई ठग्यो, नेपालीले नेपालीलाई यस्तो गर्यो उस्तो गर्यो भन्ने यो धेरैभन्दा धेरै यो तपाईँले चाहिँ न्युजहरू पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ सोसियल मिडियाहरूमा पनि छ्यापछ्याप्तै छ। यो विशेष कारण चाहिँ अब चाहिँ तपाईँले कारोबार गर्दा पैसाको कारोबार गर्नुहुन्छ अथवा अन्य कुनै चिज कारोबार गर्नुहुन्छ भने चाहिँ लिगली रूपबाट गर्नुहोस्। यो इलिगल तरिकाले क्यास दिने अथवा बोलीको भरमा चाहिँ दिने कुरा हुन्छ होइन। नेपाली नेपाली ल त मैले आज दिएँ अथवा यति समय पछाडि दिइनँ भन्ने जस्तो कुराले दिइन्छ अथवा हरेक कुराहरू हामीले चाहिँ इलिगल वेतिरबाट हामीले कारोबार गरिन्छ अथवा थोरै प्रलोभना परिन्छ, प्रलोभनमा कसैले पारिरहेको हुन्छ अथवा हामीले चाहिँ यति दिँदाखेरि यति पाइन्छ भन्ने जस्तो टाइपले चाहिँ हामीले चाहिँ त्यो कारोबार गरिन्छ। अनि त्यो कारोबार गर्दाखेरि चाहिँ हामीले इलिगल तरिका टाइपले गर्दाखेरि चाहिँ यो एकदम केसहरू चाहिँ एकदम आइरहेको छ। अब यस्तो केसहरूमा चाहिँ अब विशेष गरी जतिसुकै केस गर्नुहोस्, यो इलिगल तरिकाले गरेको कारोबारलाई चाहिँ यहाँ कुनै पनि लिगल मान्दैन। त्यो भएको भएर चाहिँ जति पनि तपाईँले रिपोर्ट गर्नु, जति कराउनुहोस् अथवा जति झगडा गर्नुहोस्, यसमा कुनै पनि यसको सुनवाई हुँदैन। किनकि तपाईँ इलिगल वेबाट जानुभएको छ, इलिगल तरिकाले गरेको कारोबारलाई यहाँ कुनै पनि मान्यता दिँदैन युरोपमा। त्यो भएको भएर तपाईँले यदि पनि अब साथीभाइ हो, फ्यामिलीको मेम्बर हो अथवा तपाईँले चाहिँ नजिकको मान्छे हो अथवा कुनै पनि साथीभाइ हरेक कुराहरू हुनसक्छ होइन, त्यो हिसाबले चाहिँ म कारोबार गरेको भन्ने त्यस्तो कुरा पनि गर्नुहुन्छ भने पनि त्यो पनि एकदम गलत हुन्छ। किनकि यहाँ कोही कसैको हुँदैन, यो कारोबारले कसैलाई पनि आफ्नो बनाउँदैन। कारोबारले आफ्नो नबनाउनु भएको भएर चाहिँ तपाईँले चाहिँ कसैलाई पनि विश्वास गर्नुपर्छ पनि हुँदैन। हो, सहयोग गर्नुपर्छ अथवा लेनदेन गर्नुपर्छ, त कुन अवस्थामा गर्नुपर्छ भन्ने कुरा तपाईँले चाहिँ राम्रोसँग बुझेर मात्रै गर्नुपर्छ। अथवा कसैलाई आवश्यकता छ अथवा कसैलाई परिस्थितिले त्यस्तै बनाइरहेको छ भने तपाईँले चाहिँ त्यो सहयोग तपाईँले लेनदेनको हिसाबभन्दा पनि सहयोगको हिसाबले चाहिँ दिन सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ होइन, सहयोगको रूपमा लिन सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ। तर लेनदेनको हिसाबले जुन तरिकाले तपाईँले दिनुहुन्छ नि त्यो कुरा कहिले पनि तपाईँको लागि पोजिटिभ रिजल्ट आउँदैन। त्यो भएको भएर यहाँ कारोबार गर्दा फर्स्टमा धेरैभन्दा धेरै सुनिनु भनेको पैसाको कारोबार। तपाईँ थोरै पनि प्रलोभन नपर्नु, लिगल तरिकाले गर्नुहोस् होइन, लिगल तरिकाले गर्नुहोस्। तर प्रलोभनमा परेर तपाईँले यति ब्याज आउँछ अथवा तपाईँलाई यति धेरै दिन्छु अथवा तपाईँले नेपाल पैसा पठाइदिए म यता दिन्छु भने त्यस्तो टाइपले चाहिँ तपाईँले चाहिँ कारोबार नगर्नुहोस्। किनकि तपाईँले आफूसँग कमाइ छ, आफ्नो कमाइलाई चाहिँ आफ्नो तरिकाले सुरक्षित गर्नुहोस्। अब आफ्नै तरिकाले नेपाल पठाउने हो अथवा यहाँ इन्भेस्ट गर्ने हो, तपाईँ आफ्नै तरिकाले गर्नुहोस्। तपाईँले कसैलाई कारोबार गरेर यताको उता बनाउनुहुन्छ, उताको यता बनाउनुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई पछि एकदम नेगेटिभ एन्सर दिन्छ। किनकि यस्तो कुराहरू धेरै छ पछिल्लो समय युरोपमा चाहिँ एकदम बढ्दो छ यो। किनकि एकले अर्कालाई ठग्ने अथवा एकले अर्कालाई प्रलोभनमा पार्ने, एकले अर्कालाई त्यो कारोबार लिगली भन्दा पनि इलिगल वेबाट गर्ने, अनि त्यसपछि मौखिकमा कारोबार हुन्छ अनि मौखिकमै लेनदेनको कुरा हुन्छ अथवा मौखिकमै हरेक कुराहरू मौखिकमै हुन्छ भने त्यसलाई एकदम गलत तरिकाले गर्नुभएको छ। त्यही भएको भएर यहाँ युरोपमा आउनुभएको छ भने साथीभाइ बनाउनुपर्छ, आफ्नो इष्टमित्र सबै कुराहरू बनाउनुपर्छ, तर कारोबारको हिसाबले कहिले पनि बन्दैन। कारोबार भनेको सधैँ सचेत हुनुपर्छ। कारोबार गर्दाखेरि चाहिँ कसैसँग पनि कारोबार नगर्नु। आवश्यकता कसैलाई पर्न सक्छ होइन, सहयोग गर्ने आफ्नो तरिकाबाट सहयोगको हिसाबले गर्न सक्नुहुन्छ अथवा सहयोगको रूपमा तपाईँलाई आवश्यकता छ भने सहयोगको रूपबाट कसैबाट गर्न लिन सक्नुहुन्छ। तर लेनदेनको हिसाबले जस्तो तपाईँले सहयोगको नाममा चाहिँ तपाईँ लेनदेन गर्नुहुन्छ अथवा अन्य कुराहरूबाट लेनदेनको हिसाबले चाहिँ तपाईँ कारोबार गरिरहनु भएको छ भने त्यो कहिले पनि तपाईँले चाहिँ त्यसको रिजल्ट आउँदैन। त्यही भएको भएर अनि त्यस पछाडि अनि पछि गएर अनि त्यही सम्बन्धहरू टुट्न जान्छन्, त्यही सम्बन्धहरूमा नराम्रो हुन गइन्छ होइन। त्यही भएको भएर चाहिँ कसैसँग पनि तपाईँ कारोबार चाहिँ नगर्नुहोस्। कारोबार भनेको एकदम गलत हुन्छ, यसले गलत बनाइदिन्छ। त्यही भएर यो इलिगल छ। यो इलिगल तरिकाले गरेको कारोबार अथवा मौखिक रूपले गरेको कारोबार यहाँ युरोपमा इलिगलै छ। त्यो भएको भएर तपाईँले लिगल तरिकाले मात्र हुन सक्ने है, तपाईँले सक्नु हुन सक्ने लिगल तरिकाबाट कुन तरिकाबाट हुन्छ त्योबाट मात्रै गर्नुहोस्। होइन भने चाहिँ तपाईँले कसैले प्रलोभन पारेको आधारमा, तपाईँले आश्वासना परेको आधारमा अथवा तपाईँले चाहिँ मौखिक रूपको आधारमा अथवा कसैसँग लेनदेन गर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई कहिले पनि पोजिटिभ रिजल्ट दिँदैन, सधैँ नेगेटिभ रिजल्ट आउँछ। त्यो भएको भएर तपाईँ कमाउनुहोस्, रमाउनुहोस्, तर आफ्नो कमाइले, तर अर्काको भर परेर अर्काकोले गर्छ, अर्काले दिन्छ अथवा यस्तो हुन्छ भनेर तपाईँ लिगल वेबाट जानुहुन्छ भने कसैलाई पनि यो राम्रो हुँदैन।